जय श्रीराम। तपाईहरुलाई हार्दिक स्वागत छ। हामी विगत केही समयदेखि मुकुट चिन्तामणि भन्ने ग्रन्थमा दिएका विभिन्न विषयवस्तुहरूलाई चर्चा गर्दै आउने क्रममा हामी हिजो अष्टकूट मिलान यानि कि विवाहमा कति गुण मिल्ने भन्ने कुराहरू हेर्ने कसरी आफै भन्ने कुराहरू हामीले सिक्यौँ। त्यसपछि नाडी दोष कस्तो अवस्थामा लाग्छ, नाडी दोष कस्तो अवस्थामा भङ्ग हुन्छ भन्ने लगायत विभिन्न कुराहरू हामीले हिजो गऱ्यौँ भने हामी आज चाहिँ 36 नम्बरको श्लोकको अर्थतर्फ लाग्दैछौँ। विवाह गर्दैछौँ, कोही व्यक्तिलाई काममा राख्दैछौँ अनि ऋण दिँदैछौँ भने त्यस्तो अवस्थामा नक्षत्रको भूमिका के हुन्छ त भन्ने कुराहरूको यहाँनिर दिएको छ। नोकरीमा स्वामीको नक्षत्र सेवकको नक्षत्रभन्दा पूर्व भए सेवाको नाश हुन्छ भन्न जान्नुपर्दछ। भन्नुको मतलब हजुर यदि 10 नम्बरको नक्षत्रमा जन्मिनु भयो हैन, तपाईँ 10 भन्दा अगाडि जति पनि नक्षत्र छन्, अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, मघा हैन, मघाभन्दा अगाडिका नक्षत्रहरूमा जो जो मान्छे जन्मेका छन् ती व्यक्तिहरूसँग कर्म गर्नु भएन या भनौँ तिनीहरूलाई काममा राख्नु भएन। त्यसपछिका नक्षत्रमा जन्मेका व्यक्तिहरूलाई काममा राख्दाखेरि राम्रो। ऋण दिँदा यदि ऋणी भनेको ऋण लिने व्यक्तिको नक्षत्र धनी साहु वा ऋण दिने व्यक्तिको नक्षत्रभन्दा पहिले भए ऋणको नाश हुन्छ, अर्थात् त्यो दिएको धन फर्केर आउने आशा रहन्न। भन्दाखेरि तपाईँ यदि कसैलाई ऋण दिँदै हुनुहुन्छ, त्यो ऋण लिने मान्छे चाहिँ तपाईँ जुन नक्षत्रमा जन्मनु भएको छ त्योभन्दा अगाडिकै नक्षत्रमा त्यो मान्छे जन्मेको छ भनेदेखि चाहिँ त्यस्तोलाई ऋण नदिनु। तपाईँको नक्षत्र, तपाईँ जुन नक्षत्रमा जन्मनुभयो त्योभन्दा पछाडिको नक्षत्रमा जन्मेका व्यक्तिहरूसँग चाहिँ यस्ता कर्महरू गर्नु भन्ने कुराहरू हुन्छ। फर इक्जाम्पल, तपाईँ पुनर्वसु नक्षत्रमा जन्मिनु भयो, अब अश्विनी, भरणी, कृतिका, रोहिणी, मृगशिरा, आर्द्रा यी नक्षत्रमा जन्मेका व्यक्तिहरूसँग तपाईँले यस्ता ऋण दिने लिने कुराहरू चाहिँ गर्नु भएन। त्यसपछिका नक्षत्रमा जन्मेका व्यक्तिहरूसँग चाहिँ यस्ता कर्महरू गर्दा राम्रो भयो भन्ने कुराहरू दियो। विवाहमा नारीको नक्षत्र चाहिँ पतिको नक्षत्रभन्दा पहिले भए वरको नाश सम्भव छ भन्दाखेरि विवाह गर्दाखेरि यदि हामी पुरुष हौँ भने हामीभन्दा अगाडिको नक्षत्रमा जन्मेकी स्त्रीसँग पनि विवाह गर्नु भएन भन्ने कुरा आयो। ग्रामवासको विचारमा ग्रामको नक्षत्र त्यहाँ निवास गर्ने व्यक्तिको नाम नक्षत्रबाट पहिले भए ग्राम सुख प्राप्त हुन सक्दैन। तपाईँ कुनै पनि गाउँमा बस्नुभएको छ, त्यो गाउँको एउटा नाम हुन्छ, त्यो नाम अनुसार नक्षत्र हुन्छ। अब त्यो नक्षत्र चाहिँ तपाईँको राशिको नाम अनुसार नक्षत्र जुन परेको छ त्यसको यदि अगाडि छ भनेदेखि चाहिँ तपाईँलाई सुख भएन। तपाईँको नामबाट चाहिँ त्यो गाउँको नक्षत्र चाहिँ पछाडि छ भनेदेखि चाहिँ बल्ल खुसी मिल्यो। यो अनुसार हामीले अब घर किन्दाखेरि अनि जग्गा किन्दाखेरि, घर बनाउँदाखेरि यिनी कुरामा ध्यान दिनुपर्छ। आफ्नो जन्म नक्षत्रभन्दा अगाडिका नक्षत्रहरूमा पर्ने ठाउँहरूमा घर बनाउनु भएन भन्ने कुरा चाहिँ यहाँनिर हामीलाई दियो। हामी अब कुरा गरौँ प्राचीन मतानुसार वर्ग विचार। यदि तपाईँको अ, आ, ए, इ, उ, ऊ, ए, ऐ, ओ, औ यिनीबाट नाम आयो भनेदेखि चाहिँ तपाईँको वर्गको स्वामी हुन्छन् गरुड। क, ख, ग, घ, ङ आयो भने बिरालो हुन्छ। च, छ, ज, ज यहाँबाट तपाईँको नाम आयो भनेदेखि चाहिँ सिंह हुन्छ। ट, ठ, ड, ढ, ण आयो भनेदेखि चाहिँ कुकुर हुन्छ। त, थ, द, ध, न बाट चाहिँ तपाईँको नाम आयो भनेदेखि चाहिँ तपाईँको वर्गको स्वामी हुन्छन् सर्प। यसै गरी प, फ, ब, भ, म आयो भनेदेखि चाहिँ तपाईँको मुसो हुन्छ। य, र, ल, व को आयो भनेदेखि चाहिँ तपाईँको वर्गको स्वामी हुन्छन् मृग। अनि यसै गरी स, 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 ह यिनी स वर्गको नाममा तपाईँको नाम पऱ्यो भनेदेखि चाहिँ तपाईँको भेडा वर्गाधीश वा वर्गको स्वामी कहिन्छन्। यिनी जुन जुन माथि दिएका छन् यिनी चाहिँ आफूभन्दा पाँचौँमा जाँदाखेरि ती पाँचौँ पाँचौँ पर्नेलाई चाहिँ उनले शत्रु मान्छन्। अब यसको काम के हुन्छ त भन्दाखेरि चाहिँ जस्तै सर्प र गरुड, बिरालो र मुसा, सिंह र मृग, स्वान र भेडामा परस्पर शत्रुता हुन्छ। अनि गरुड र सर्प आदि परस्पर शत्रुता हुने वर्गको वर कन्यामा विवाह हुन शुभ मान्दैन।
वर कन्या दुवैको एउटै वर्ग छ अथवा वर्गाधीशको मैत्र वा वैरत्व छैन भने विवाह शुभ मानिन्छ भन्दाखेरि चाहिँ यिनी जुन जुन माथि दिएका नाम अनुसार तपाईँको नाम आउँछ र तिनको वर्गाधीश अनुसार तिनी दुईटाको म्याच हुन्छ कि हुँदैन। यदि तपाईँको नाम आयो अ आ इ ई उ ऊ ए ऐ ओ औबाट नाम तपाईँको आयो, हजुरले विवाह गर्ने श्रीमतीको नाम चाहिँ त थ द ध न आयो भनेदेखि चाहिँ त्यहाँनिर के हो त गरुड र सर्पको शत्रुता भयो, मित्रता भएन। त्यस्तो अवस्थामा चाहिँ विवाह नगर्नु भनेर चाहिँ हामीलाई ग्रन्थले भन्छ। यो विचार स्वामी र सेवकको वर्गबाट पनि आवश्यक हुन्छ भन्दाखेरि चाहिँ तपाईँले यदि काम गर्दै हुनुहुन्छ, कर्ममा कसलाई राख्ने भन्ने कुराहरूको अन्यलमा हुनुहुन्छ भने पनि यी अनुसार छान्दाखेरि या यी अनुसार मान्छेलाई घरमा काममा नोकर राख्दाखेरि अझ शुभ मानिन्छ। अब हामी नक्षत्रको पूर्व, मध्य अनि पर भाग संज्ञावश स्त्री पुरुषको समागममा मेलमिलाप भन्ने कुरा यहाँनिर दिएको छ। रेवतीबाट 6 नक्षत्र अर्थात् रेवती, अश्विनी, भरणी, कृतिका, रोहिणी र मृगशिरा। अनि प्रथम भाग आद्राबाट 12 नक्षत्र भनेको आद्रा, पुनर्वसु, पुष्य, श्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा, स्वाति, विशाखा मध्य भाग र ज्येष्ठबाट 9 नक्षत्र मूल, पूर्वाषाढा, उत्तराषाढा, श्रवण, धनिष्ठा, शतभिषा, पूर्व भाद्रपद, उत्तर भाद्रपद यी पर भाग कहिन्छ। अब यो कुरा केमा काम लाग्छ त भन्दाखेरि चाहिँ यदि चाहिँ प्रथम भागका नक्षत्रमा वर कन्या अथवा जुनसुकै पति पत्नीको समागम भयो भने पत्नीलाई धेरै प्रिय हुन्छ। मध्य भागका नक्षत्रमा समागम भयो भने पति पत्नी दुवै परस्पर समान माया प्रीति बन्दछ। अनि पर भागमा समागम भयो भने पुरुषलाई स्त्री बढी प्रिय बन्दछ भनेर भन्यो। यो चाहिँ अब हरेक दिन नक्षत्रहरू फरक फरक हुन्छ। त्यो फरक फरक नक्षत्रमा चाहिँ हामीले कुन चाहिँ समयमा समागम गर्दैछौँ त्यो अनुसार कुन नक्षत्र परिरहेको छ अनि त्यो नक्षत्र चाहिँ कुन हो त हैन। यदि चाहिँ ती नक्षत्रहरू प्रथम भागका हुन् कि परका हुन् कि अनि त्यसपछि मध्य भागका हुन् कि यिनी कुराहरू अनुसार चाहिँ कसलाई धेरै प्रिय हुन्छ भन्ने कुरो चाहिँ यहाँनिर दियो। यहाँनिर जब हाम्रो चाहिँ मेलापक विचार समाप्त हुन्छ, यस प्रकार वर कन्याको मेलापक पक्षमा विचार गरिसकेर अब विवाहको मुहूर्त वर्णन गरिन्छ। यसमा कति गुणदोषहरूको उद्घाटन हुनेछ। अगाडि 42औं श्लोकमा यो बताइनेछ कि लग्नमा शुभ ग्रहहरूको वर्ग शुभ, पाप ग्रहहरूको वर्ग अशुभ हुनेछ। गृही भनेको लग्न, होरा, द्रेष्काण, नवांश, द्वादशांश र त्रिशांश यो 6 वर्ग कहिनेछ। त्यसमध्ये पहिले राशि र नवांशको विचार यहाँ प्रस्तुत गरिन्छ भनेर चाहिँ यहाँनिर भन्यो भने चाहिँ अब यहाँनिर चाहिँ हामीलाई राशिको स्वामीको बारेमा कुरा गरिरहेका छन्। हामी चाहिँ यो उता फलदीपिका नामक ग्रन्थमा पनि त्यहाँ विभिन्न कुराहरू दिएको छ। हामीले त्यहाँनिर यिनी कुराहरू झन् सजिलो भयो तपाईँहरूको लागि। यिनी चाहिँ हामीले मस्त लागेन नवांश कुण्डली कसरी बनाउने भन्ने कुराहरू चाहिँ हामीले फलदीपिका नामक ग्रन्थमा दिएका त्यही हाम्रो प्लेलिस्टमा पनि छ। अनि त्यसपछि डिभिजनल चार्ट भन्ने छुट्टै एउटा प्लेलिस्ट पनि छ, तपाईँहरू त्यहाँ गएर मजाले यिनी कुराहरू चाहिँ सिक्न सक्नुहुन्छ। हामीले राशिको स्वामीको बारेमा कुरा गरौँ। मेष राशिको स्वामी मङ्गल, वृषको शुक्र, मिथुनको बुध, कर्कको चन्द्रमा, सिंह राशिको सूर्य, कन्याको बुध, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनुको बृहस्पति, मकर र कुम्भको शनि तथा मीनको बृहस्पति, यी सबै राशिपति या स्वामी कहिन्छन्। भनेपछि तपाईँको राशि जुन हो त्यो अनुसार यहाँनिर चाहिँ त्यसको स्वामी दिन्छ। यिनी नवांश कुण्डलीहरू कसरी बनाउने भन्ने चाहिँ मैले त्यहाँनिर मजाले यहाँनिर भनेको छु। होरा बनाउने पनि त्यहाँनिर मैले भनेको छु। त्रिशांश चाहिँ भनेको छैन, यो अब त हुँदैछ। दृष्टान्तको बारेमा मैले भनिसकेको छु होइन। अब त्रिशांश पनि अब केही समयपछि आउँछ। त्यसपछि अनि द्रेष्काण पनि भनेको छु, अब अनि द्वादशांश पनि भनेको छु। त्यसपछि यो पनि तपाईँलाई सजिलो छ, त्यहाँ मैले चाहिँ छुट्टै प्लेलिस्ट बनाएर राखेको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। हामीले चाहिँ अब त्रिविध गण्डान्त दोषको बारेमा हेरौँ। जस्तै नक्षत्रहरू 27वटा छन्, तिनलाई 9 9 गरेर 3वटा लाइन बनाइन्छ। त्यसपछि माथिका सबै के हुन् त केतुका नक्षत्र हुन्, अनि तलका के हुन् त सबै बुधका नक्षत्र हुन्।
माथिका के के हुन् त? अश्विनी, मघा र मूल। माथिका भन्नाले यिनी चाहिँ केतुका हुन्, अनि तलका चाहिँ ज्येष्ठा, रेवती अनि अश्लेषा, यिनी के हुन् त? बुधका हुन्। अब ती माथिबाट पर्ने भएकाले मूल, अश्विनी र मघाका चाहिँ प्रथम दुई घडी अनि तलका ज्येष्ठा, रेवती र अश्लेषाका अन्तिमका दुई घडी यिनलाई चाहिँ नक्षत्र गण्डान्त भनेर भन्छन्। कहीँ कहीँ चाहिँ यसको दुईवटा पाउ भनेर भनिन्छन् हैन। तपाईँको चाहिँ नि बुधका तलका अन्तिमका दुईवटा पाउ र अनि केतुका चाहिँ माथिका दुईवटा पाउलाई चाहिँ नक्षत्र गण्डान्त भनेर भन्छन्। कर्कट, वृश्चिक, मीन लग्नको अन्तिम आधा घडी अर्थात् 30 पला र सिंह, धनु र मेष लग्नको प्रथम आधा घडी यो लग्न गण्डान्त हुन्छ भन्दाखेरि चाहिँ लग्नलाई पनि यहाँनिर चाहिँ गण्डान्त भनेर भन्दैछ। हामीले अघि नै कुरा गऱ्यौँ नक्षत्रको बारेमा, अनि त्यसपछि हामीले अहिले कुरा गऱ्यौँ राशिको बारेमा। अब चाहिँ तिथिको बारेमा कुरा गर्छ। हामी आज यहीँसम्म गर्छौँ, भोलि चाहिँ कर्तरी दोष भनेको चाहिँ यो चाहिँ हाम्रो कुण्डलीको अनुसार हामीले हेर्छौँ। पूर्णा तिथिको अन्तिम एक घडी हैन, जस्तै चाहिँ पूर्णा भनेको त पञ्चमी, दशमी र पूर्णिमा, यसको अन्तिम एक घडी। नन्दा तिथिको चाहिँ आदि भनेको अगाडिको एक घडी, यो चाहिँ तिथि गण्डान्त कहिन्छ। यी सबै गण्डान्त अशुभ मानिन्छन्। शुभ कार्यमा यी गण्डान्तहरू जोगाउनु पर्दछ। गण्डान्तमा कुनै बालकको जन्म भए अशुभ मानिन्छ भनेर चाहिँ यहाँनिर भन्यो। हामी आज यति नै गर्छौँ, भोलि हामी थप अझै कुराहरूलाई यहाँनिर भन्छौँ। कहीँ कतै कन्फ्युज लागेमा तपाईँ हामीलाई सोध्न सक्नुहुन्छ। अहिले जय श्री राम।